अादिकवि भानुभक्त अाचार्यको ज्योति स्वरूपमा श्रद्धाञ्जली अर्पण गर्न श्रद्धाञ्जली शीर्षकको कविता छोटो चार श्लोक लिएर आएको छु। यो पनि शार्ङ्ग विक्रीडित छन्दमा छ। एउटा निर्मल ज्योतिपुञ्ज नभको आई खस्यो लोकमा, धरती धन्य बनाउन कन बस्यो धर्मावती कोखमा। चम्क्यो अम्बरका प्रभाकर सरी एउटा बनी लाखमा, हुर्कायो वटवृक्ष वाङ्मय बडा नेपालका काखमा। यसका दिव्य प्रभावमा कति भुले लालित्यका मञ्जरी, नाचे सुन्दर काव्यका सहरमा साहित्यका सुनचरी। होइनौ केवल भानुभक्त हो, आफै तिमी भानु नै। होइनौ केवल भानुभक्त खुद हौ, आफै तिमी भानु नै। पस्क्यौ वाङ्मयका अमूल्य रचना, काया छँदा सानो नै। जहिलेसम्म उभिन्छ स्निग्ध हिमको बाँधेर फेटागिरी, जहिलेसम्म शशि फुली गगनमा हाँस्छन् उज्यालो छरी, जहिलेसम्म बहन्छ टम्म जलले त्यो सप्तकोशीभरि, तहिलेसम्म सुकीर्ति आदि कविको चम्किरहोस् हर घडी, तहिलेसम्म सुकीर्ति आदि कविको चम्किरहोस् हर घडी। ज्ञानी साधकका बसी कलममा लेखे, ज्ञानी साधकका बसी कलममा जोखेर सम्भावना, बन्द्यौ उन्नत काव्य कारण तिमी छामेर उत्प्रेरणा। ज्ञानी साधकका बसी कलममा जोखेर सम्भावना, बन्द्यौ उन्नत काव्य कारण तिमी छामेर उत्प्रेरणा। बुन्दै छन्द र शब्द ब्रह्मलयमा माला बनाइवरी, बुन्दै शब्द र बुन्दै छन्द र शब्द ब्रह्मलयमा माला।